हेलो गाइस, फेरि पनि welcome back to my channel. So आज चाहिँ म आएको छु मामा घर। यस गाइस, म चाहिँ मामा घर आइपुगिसकेँ। अहिले चाहिँ बजे 5 होइन, बेलुकाको 5 बजिसक्यो। अनि मारुमा आएको भएर चाहिँ अनि झोला पनि थियो, त्यही भएर चाहिँ भिडियो बनाउनलाई पोसिबल भएन, अलिक गाह्रै भयो नि त झोला सोला भएपछि, त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिइनँ। सो भर्खर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। प्लिज गाइस, यो भिडियो चाहिँ फुल हेरिदिनु होला। चाहिँ यहाँ छ हाम्रो फुच्चे है। गाइस, अहिले चाहिँ यस्तो भइरहेछ है दिन। हिजो चाहिँ बेसरी पानी परेको थियो, आज चाहिँ एकदम दिन क्लियर भएर निस्किसक्यो। फेरि पानी पर्न लाग्यो क्या हो। सो गाइस, म चाहिँ चटपटे खान जाँदैछु, त्यही पनि एक्लै होइन। तर के भन्नु, यहाँ यसरी मान्छेहरू हिँड्दै हुनुहुन्छ, त्यही पनि म चाहिँ बोलि नै रहेको छु। अगाडि नै जानु पऱ्यो यार म चाहिँ। सो गाइस, हाम्रो चाहिँ लास्टमा देखेको त्यो निलो जस्तो अनि त्योबाट नि उतै जानुपर्छ। गाइस, मलाई चाहिँ सबजनाले हेरिरहनु भएको नि त, नयाँ अनुहार देखेर होला है। म चाहिँ अलिकति कस्तो कस्तो लागिरह, अलिक अक्वर्ड लागिरह। यो निलो जस्तो नि त्यहाँनिर हो क्या, के अरे ठ्याक्कै यो निलो जस्तो नि त्यहाँनिर चाहिँ हामीले के अरे पाउँछौँ पानीपुरी चटपटे। अब छ कि छैन भन्ने कुरा हो। सानो मुक्तिनाथ चाहिँ यहाँबाट पनि जानु मिल्छ। यहाँबाट चाहिँ अलिकति 5 मिनट जति लाग्छ। अनि हाम्रो मामा घरको पछाडिबाट चाहिँ 2 मिनट होला, 2 मिनट नभनौँ, त्यहाँबाट 5 मिनट, यहाँबाट चाहिँ 10 मिनट जति लाग्छ भनौँ न। गाइस, यो चाहिँ हो मेरो मामा घर। म चाहिँ भर्खर मामा घर छिरेर पनि यहाँ बाहिर निस्किसकेँ। यहाँ चाहिँ हाम्रो अल्बिन पनि खेल्दैछ। तर म चाहिँ होइन कहाँ जाँदैछु भन्दाखेरि अब पानी पर्न लागिसक्यो, तर पानी परेन भने चाहिँ म के अरे त्यो सानो मुक्तिनाथ चाहिँ गएर देखाउँछु ल। यहाँबाट नजिक छ के। यस गाइस, मेरो मामा घरबाट त नजिकै नै छ क्या, त्यही भएर चाहिँ म चाहिँ छिटो छिटो होइन गएर त्यो मन्दिर पनि एकचोटि ढोकौँ। भर्खर चटपटे खाएर आएको, फेरि के भगवान् ढोग्ने हो कि के। पानी चाहिँ नपऱ्यो भने क्या, फेरि पानी पऱ्यो भने म त यहीँबाट दौडिन्छु फेरि घरतिर है। यतातिर छ, यहाँनिर यता यो ठ्याक्क उसको पछाडि छ है त। मेरो खासमा होइन, मेरो चप्पल हेरेर चाहिँ मान्छेले नि छिर्न चाहिँ दिँदैन होला। ल के चप्पल यो, जे भेट्यो त्यही लगाएर आइदिएँ क्या मैले आउन चाहिँ। तर यो चप्पल लगाएर त खै खासै दिन्छ कि दिँदैन भन्ने कुरा हो। त 5 रुपियाँको दुइटा होला यो चप्पल त। अँ मेरो मामा घरको मान्छेले हेरेको भने उनीहरूको लागि क्वेसन हो है यो, के 5 रुपियाँको दुइटा हो यो चप्पल, के हो यस्तो नराम्रो। जे जस्तो भए पनि लगाइहालेँ मैले, अब केही नभनौँ। यहाँनिर अब यहाँबाट एकछिन पनि छैन है। सो यहाँबाट चाहिँ यस्तो यहाँको रोड र यहाँको रोड आउँछ होइन। यहाँबाट अघि नको मैले त्यो गेट देखाएको थिएँ नि, त्यो नाच चाहिँ यहाँबाट पनि जानु मिल्छ। यहाँबाट गेटबाट आयो भने चाहिँ यो बाटो आउँछ है। अनि अहिले म आएको बाटोबाट पनि यहीँ आउँछ। यो यहाँबाट चाहिँ अब चट्ट लगाएर त्यहाँनिरबाट जाने हो। आइसक्यो, यहाँनिर तोरणहरू पनि देखिरह है। सबजनाले मलाई हेरिरहनु भएको किनभने मैले भिडियो खिचिरहेको छु, तर मलाई बाल छैन साथीहरू, किनभने बोलेर आएको छु कस्तो। मलाई कसैको बाल पनि छैन र मैले कसैलाई बाल पनि दिँदैन। आफ्नो काम आफै गरौँ। वा यहाँ चाहिँ हरियो हरियो प्लान्टहरू पनि छ है। त यो हो हाम्रो मुक्तिनाथ, सानो मुक्तिनाथ हो है साथीहरू। फेरि गेटबाट छिर्ने होला नि त, गेटबाट छिर्दिउँ त। गुड गर्ल। तर हिलो छ नि फेरि, यहाँ छिर्न पाउँछ कि पाउँदैन कि तिमी बेलाको बेला नछिर है नानी भन्यो भने फेरि खत्तम हुन्छ नि। फेरि भिडियो पनि खिच्न पाउँदैन है भन्यो भने फेरि अर्को राम्रो हुन्छ, फेरि अर्को राम्रो कुरा हुन्छ। यहाँ त खुट्टा खोल्नुपर्छ, ए खुट्टाले मोजा पनि खोल्नुपर्छ। यहाँ राख्छु म मेरो चप्पल यस्तो राम्रो छ, फेरि अरूले लगाइदिने हो कि। मोजा चाहिँ म यहाँ खोल्छु होइन, मोजा भिज्यो भने फेरि मेरो लाइफ ड्यामेज हुन्छ। सो गाइज, यहाँ चाहिँ मन्दिर पनि भत्काएर बनाएर नि भत्काइसकेको छ नि त। सो गाइज, यहाँ चाहिँ छ है तिमीहरूको रिगिता। आया, खुट्टा यसरी माथि राख्नुपर्छ कि फेरि भिजिहाल्छ। ल है, सबजनाले एकैचोटि दर्शन गर्ने है त। यहाँबाट चाहिँ अब यसो गर्ने है। यहाँ चाहिँ एकदमै चिप्लो छ है, किनभने यहाँनिर अब पानी जहिले आइरहेको छ अनि त्यसपछि एकदम चिप्लो भयो। यहाँ चाहिँ एकदम राम्रो डेकोरेसन पनि छ। यो सबको यसमा चाहिँ यो हालेको छ कि यो माला, प्लस पानी पनि सब झारबाट आइरह। अनि यो नेपालको फ्ल्याग पनि छ। सबजनाले यहाँ ढोगिहाल्ने है, मसँगै मसँगै राउन्ड हान्ने। गुड। यहाँ चाहिँ खोला, यहाँ चाहिँ मन्दिर थियो पहिला, तर फेरि बनाउनको लागि हो के को लागि हो, यो चाहिँ भत्काएर है। यहाँ चाहिँ पहिला एउटा त्यो थियो क्या बस्ने ठाउँ जस्तो थियो, त्यो भजन भन्छ नि त्यस्तै गर्ने ठाउँ थियो। सो यही हो गाइज मन्दिर चाहिँ सबजनाले दर्शन गर्नु होला। भित्र खिच्नु मिल्छ कि मिल्दैन मलाई थाहा भएन, प्रायः मन्दिरमा चाहिँ भगवान् खिच्न दिँदैन। रक्षा गर्नुहोस्। सो गाइज यहाँ चाहिँ छ हाम्रो मूर्ति। रक्षा गर्नुहोस् भगवान्। मैले त केही पनि लिएर आएन चढाउनलाई यार, सरी है भगवान्। सो गाइज यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मूर्ति है, भगवान् यहाँ हुनुहुन्छ। सो हामी चाहिँ अब अस्ति चुनावमा बजास्दै गरेर यहाँ पनि घन्टी बजाउँछौँ। यहाँ हुनुहुन्छ हनुमान भगवान्, हनुमानलाई छुनुहुन्न भन्छ या। सो गाइज त्यही हो, म चाहिँ अब निस्केको। यहाँ पनि यस्तो यस्तो मूर्ति छ। म मेरो चप्पल हराएर हिँड्छ है, thank you. मेरो चप्पल चाहिँ कसैले मन नपराइदिनु भएकोमा thank you. ल गाइज अहिले त त्यति रमाइलो हुँदैन कि, जब बिहान हुन्छ नि त्यो बेला चाहिँ एकदम रमाइलो हुन्छ है यो ठाउँ, किनभने एकदम मान्छे धेरै हुन्छ नि त बिहान पूजा गर्ने बेलामा, अनि त्यो बेला चाहिँ एकदम मजा आउँछ, लाइन बस्न नि मजा आउँछ नि त। सो यही हो, मलाई चाहिँ यहाँ फोन गरिसक्यो आशिषले छिटो आइज भनेर, त्यही भएर चाहिँ मैले अलि हतार हतार गरेर हिँड्दैछु क्या। मेरो मामा घरबाट एकदम धेरै नजिक छ यो मन्दिर। गाइज अब चाहिँ म हजुरहरूलाई यो बाटो गएर देखाउँछु ल, किन भन्दाखेरि आशिष पनि त्यही छ सामान लिन बोलाइरह, अनि अघि जुन ठाउँ गएको थियो नि त्यही ठाउँ हो नि त, त्यही भएर चाहिँ म यहीँबाट जान्छु। जान चाहिँ त्यत्रो पहाड चढ्नु हो यार, उकालो भनेपछि चाहिँ मलाई उक्लिन एकदम मजै लाग्दैन क्या। यसमा चाहिँ तपाईँहरूको फाइदा भयो है, दुइटै बाटो देख्नु पाएँ नि त। यहाँ गर्न मिल्छ होला सायद पार्किङ यहाँनिर। यहाँ मैले धेरै गाडीहरू राखेको देख्छु। यत्रो पहाड कहिले उक्लिन्छ मैले? यस्तो सुहाउँसो आउँछ अहिले त मलाई उक्लिन पनि यति धेरै। म त यो बाटो पनि राम्रोसँग याद छैन क्या, म एकचोटि या दुईचोटि हिँडेँ होला, त्योभन्दा बढी म हिँडेँ होइन। त्यो पनि म अहिले हिँड्दैछु, यो आशिषले बोला भएर चाहिँ म हिँडेको, नत्र भने यो बाटोमा आउँदैन थिएँ। त्यहाँदेखि मेरो चप्पल हेरेर त मलाई मान्छेले त के भन्छ होला, मलाई लास्टै अप्ठ्यारो लागिरहेको क्या, लाज लागिरहेको मेरो चप्पल देखेर चाहिँ। 5 रुपियाँको दुइटा। म चाहिँ पहाड उक्लेर आइसकेँ, यस्तो देखिन्छ यहाँबाट। अब मलाई यहाँको बाटो म कन्फ्युज छु है, के गर्ने हो, जहाँ पुग्छ पुग्छ, मलाई बाल छैन यार, मैले भनिहालेँ त मलाई मतलब भएन। यहाँबाट पुगेन भने फेरि हिँडिदिन्छु। सो यहाँबाट यति माथि त्यस्तो जङ्गल वन जङ्गल, मैले चाहिँ जे गरे पनि वन जङ्गल मात्र भन्न आउँछ है यसलाई, के भन्छ झाँस, झाँस भन्दा पनि बाँसघारी। त्यहाँ भाइहरूले चाहिँ त्यहाँनिर अघि भाइहरूले चाहिँ दिदीको युट्युब च्यानल के हो सब्सक्राइब हानिदिन्छु भनिरहेछ, तर पनि मलाई बाल छैन।
आफैले फेमस, म फेमस हुन्छु अनि तिमीहरूलाई भेट्टाउँछु अनि बल्ल घर है। त्यो बेलामा चाहिँ यो पनि हेर्नु नि, यो भिडियो हेरेर पनि उ गर्नु। अब चाहिँ पुग्छ पुग्छ जस्तो वाला फिलिङ आइरह। डोजर ए कस्तो राम्रो बनाएको रहेछ यो बाटो चाहिँ। ओ यही हो, म त आइपुगेँ। सो अघि नै मैले देखाएको चाहिँ यहीँ हो ल। अब यहाँ सो गाइज, हामीले चाहिँ सामान चाहिँ पुऱ्याएर आइसक्यौँ मामा घरमा। अनि फेरि अब चाहिँ हामी जाँदैछौँ ग्यास चुलो लिन। अनि के अरे अर्को के अरे ग्यास चुलो अनि के अरे प्रेसर कुकर त्यो लिन जाँदैछौँ। कहाँनिर हो भन्? यहीँनिर हो भनेको त्यसले अघि नै हो होइन, तर अहिलेसम्म आएको छैन। यहाँ जान्छौँ हामी अब ग्यास चुलो लिन। यहाँनिर के हो यो पिपलको रुख त होइन त, त्यस्तै देख्छु यहाँ तलबाट। रक्षा गर्नुहोस् भगवान्, कति धेरै भगवान्को दर्शन भइरहेको छ। माथि बिनाबी बिनाबी। यो के समूह टाइपको हो? समूह टाइपको हो यो, त्यो क्लब टाइपको हो। गाइज त्यहाँनिर चाहिँ खोला पनि छ है, यिनीहरू त्यहीबाट धोएर आइरह होला लुगा सायद होइन। यहाँनिर मान्छेहरू छ, यिनीहरूले त्यहीबाट धोएर गराउँदैछ। निकाल्यो है, निकाल्यो केटाले प्रेसर कुकर लिएर आयो। यसले चाहिँ के बोक्छ ल? वाउ वाउ कति भारी। यसले चाहिँ यो बोक्छ र मैले चाहिँ यो प्रेसर कुकर बोक्छु अनि हामी हिँड्छौँ। बाटो यस्तो, अब कहाँ चाहिँ ध्यान दिउँ म, कहाँ चाहिँ ध्यान दिउँ? भाँडा ठोकेर भनेर हिँड्ने उ के अरे ध्यान दिउँ कि आफू हिँड्नमा ध्यान दिउँ कि फोन समाउनुमा ध्यान दिउँ? के गर्नु सक्नु? आऊ गुड बोय, के एउटा काम त गर्दो रहेछ यार यसले, अरू केही नगरे पनि। स्कुल छ है, लिटल गार्डन इङ्ग्लिस स्कुल। कस्तो राम्रो घर छ है यो चाहिँ, मलाई एकदम राम्रो लाग्छ। फेरि पानी त पर्ने जस्तो भइरहेको तर पानी परेको छैन, के हो यस्तो यो guys? Hello guys, good morning. अब चाहिँ जाँदैछौँ हामी के अरे उता सानो मनोकामना। अहिले चाहिँ बिहानको 10 बजिसक्यो र आज चाहिँ हामीसँग छ हसना पनि। सो त्यही हो गाइज, प्लिज हेरिदिनु होला है त। सो गाइज होइन, हामी चाहिँ माथि सोधेको जान्छु है मनोकामना भनेको पर्दैन अरे, कसले मान्ने, कसले चाहिँ मान्ने हो? हसना रेडी भइसक्यो, ल नजाऊ भनेर सुन्दैनौँ हामीले त, गयौँ है भनेर इन्फर्म मात्र गरेको होइन, पर्मिसन लिएको त थिएनौँ, तर पनि उहाँले त्यस्तो भन्नुभयो। अब चाहिँ गयौँ। सो गाइज हामी चाहिँ हिँड्यौँ है त। गाइज मनोकामना चाहिँ अलिकति टाढा छ यो मुक्तिनाथको कम्पेरिजन है, अलिकति यो मनोकामना चाहिँ टाढा छ, त्यही भएर हामी बाइकमा जाँदैछौँ। यहाँबाट पनि जान्छ है मुक्तिनाथ।
लाज लाग्यो।
हँ?
लाज लाग्यो।
किन?
तैँले भिडियो बनाइदिनु।
तँलाई लाज लाग्ने मैले भिडियो बनाएर? वाउ, तँलाई लाज लाग्यो भनेर मैले भिडियो बन्द गर्छु भन्न ठान्छस् है तैँले, तर म त यस्तो गरिदिन्छु नि।
यो।
यतिको चाहिँ हुनु पऱ्यो है गाइज। पिकअप पनि आयो तर हसना डराउँदिनँ, किनभने ऊ हो हाम्रो एरियाको डर।
गाइस, हामी त
के अरे?
यो पारा।
हसनाले पारा चाहिँ दिन्छ। यहाँ छ बे, बिहानै हो। भोज यता भोज खान आउनुपर्छ साथीहरू अहिले पछि ल, अहिले भोज खान आउनुपर्छ हामी।
पारा पाता
बोलाएको छ क्या मलाई आऊ ल भनेर,
मलाई त बोलाएको छैन,
तँलाई म लान्छु क्या,
मेरो मुख चाहिँ देखाएको छ होला नि।
म ऊ हो क्या, म त बेहुलीको बहिनी हो नि त।
भए लगिस् भने, भए लगिस् भने।
अँ मान्छेहरूलाई देखाउनु परेन कहाँ रहेछ भनेर। यहाँ त बाघ पनि छ है, ऊ बाघको मूर्ति। गाइज हामी चाहिँ जहिले पनि मनोकामनासम्म चाहिँ धेरै जस्तो पुगिरहन्छ, किन भन्दाखेरि हाम्रो मामा घरबाट लाखे लिएर जान्छ।
यो बाटो चाहिँ बिसङ्गो नारायण धाम, नारायण धाम जाने बाटो भन्ने बिसङ्गो नारायण
कता कता यो बाटो चाहिँ बिसङ्कु नारायण जाने, उसले जसरी पनि भने। यो चाहिँ हाम्रो मम्मीको स्कुल हो। यहाँबाट बाहिरबाट कस्तो बकवास देख्छ तर भित्रबाट बब्बाल छ, किनभने मेरो मम्मी पढायो नि त। यहाँ चाहिँ ग्राउन्ड पनि छ है त। यहाँ चाहिँ जङ्गल
गोदाम चौर भन्, गोदाम चौर।
के ए गोदाम चौर है, यो गोदाम चौर हो। यो बाटो चाहिँ फेरि बब्बाल छ। जब चाहिँ चिसो चिसो हावा आइसक्यो।
हामी जति जति जङ्गल नजिक पुग्छ त्यति त्यति चिसो चिसो छ।
यस, यहाँ चाहिँ अलिक चिसो चिसो छ है। हाम्रो मामा घर चाहिँ अलिकति दुर्गम क्षेत्रमा छ नि त, त्यही भएर एकैछिन यहाँ वन जङ्गल भेट्छ क्या। गाइज आइसक्यो, कति छिटो आएको यार हुन त बाइकमा।
मेरो मोबाइल त हो नि।
यस, यहाँ चाहिँ एकदम घना जङ्गल छ। र यहाँ छ हाम्रो मनोकामना।
हामी कुनै जमानामा यहाँ ड्राई पिकनिक पनि आएको थियौँ।
अँ दुईचोटि आयो होला ड्राई पिकनिक पनि यहाँ त।
यहाँ होइन, एकचोटि
अँ कतिचोटि त? अनि
एकचोटि त आएको।
एकचोटि यहाँ आयो अनि अर्कोचोटि चाहिँ उसमा गएको है, त्यो हाम्रो घरभन्दा माथि झोरतिर।
यहीँ रोकिदिने हो कि
यहाँ चाहिँ पार्किङ एरिया छ साथीहरू। र यहाँ छ हाम्रो मन्दिर।
यहाँनिर रोकिदिन्छु।
के कस्तो हातै गल्यो यार मेरो त, मलाई बानी छैन नि त धेरै बेर फोन समाउने। पिकनिक पनि हो क्या हो यहाँ त फेरि? पिकनिक पनि हो कि क्या हो साथीहरू? म त पिकनिक खाएर जाने हो आज त। हस्ना पिकनिक पनि हो जस्तो हो, पिकनिक खाएर जाउँ ल। हस्नाको फेभरेट चाहिँ मासु हो नि त, उसलाई आज मासु खुवाउनु पर्ने हुन्छ। यहाँ छ है हाम्रो मन्दिर। कस्तो अँध्यारो आएको यार।
गाइज यहाँ चाहिँ पिकनिक,
ल भन त तेरो कुराहरू राख ल।
गाइज यहाँ चाहिँ पिकनिक चलिरहेको जस्तो छ। ब्रेकफास्ट गरेर जानुपर्छ जस्तो छ।
तँलाई मासु खुवाउने हो नि मैले, कुन हो फेभरेट?
मन्दिरमा आएर भन्न त नआउने होला, तर खुवाउने नै हो भने चाहिँ पोरक।
पोराक खाने हो। हामी चाहिँ यसो ढोग्नु पनि पर्ने हुन्छ है मन्दिर छिर्नुभन्दा अगाडि, किनभने यो भनेको एकदम दामी कुरा हो। माता मनोकामना मन्दिर लेखेको छ है यहाँ। ऊ यहाँनिर यस्तो यस्तो पनि छ। ओहो पिकनिकमै आइपुग्यो रहेछ साँच्चीकै नै। अब मन्दिरको साइडमा ठाडो बोतल देख्नुहुन्न भनेर त गीत बज्छ खान। ओह यहाँ हो क्या पिकनिक। पाकेको पाकेन होला त, अब त भोग्लो लाग्यो त। हामी चाहिँ यहाँबाट आएको। यहाँ छ। यसमा चाहिँ यहाँ मन्दिर ढोक्दैछ। पैसा नलिने है, फेरि हस्नाको बानी अलिक नराम्रै छ क्या।
होइन ल गाइस, त्यस्तो पनि छैन ल।
सबैजनाले ढोक्नु है।
गाइज हामी चाहिँ बाहिर निस्किसक्यौँ ढोगेर, अब यताबाट घुमिदिउँ न। यहाँनिर के के घ्यार घुर्र साउन्ड आइरहेको छ क्या। काम चल्दैछ। कुन कुन मन्दिर हो यो? मन्दिरको नाम चाहिँ मलाई थाहा भएन। यो चाहिँ पहिला थिएन, अहिले भर्खर बनाएको रहेछ। पक्षगणेश भवन। यो चाहिँ पार्टी भइरह यिनीहरूको। त्यहाँ पनि काम भइरह कि पूजा भइरह है। यो चाहिँ के हो? यो चाहिँ पूजा लगाउने ठाउँ जस्तो लाग्यो मलाई। के हो? यहाँ चाहिँ अरू मान्छेहरू पनि छ। यहाँबाट माथि चाहिँ ठुलो वन छ क्या। ऊ अब मान्छेहरू आउनुभयो यहाँ आज।
फोटो खिच्नु।
यहाँ चाहिँ यो आउनको लागि चाहिँ यहाँ बस्नलाई सिटहरू पनि राखिदिएको अनि त्यो के अरे गेटको यो साइड र यता साइड र यता साइड चाहिँ कस्तो मजाले यो राखिदिनु भएको। अब कस्तो मजाले प्याक भयो क्या। सो यहाँ चाहिँ आमाहरू दर्शन गर्न आउँदै हुनुहुन्छ। असनालाई चाहिँ फोटो खिच्दैछ है, उसलाई फोटो खिच्न मनपर्छ होला।
जाने हो?
ऊ उता जाऊँ न एकलट, ऊ त्यहाँनिर जाऊँ न। हस् न, यसले सुन्दैन कि फोटो खिच्न पाएपछि। अब हामी चाहिँ आउनुपर्ने छ। ए आइज, यहाँ यसरी बस्ने ठाउँ पनि छ। यहाँ चाहिँ टिका लगाइदिनुहुन्छ बाले। योभन्दा यतापट्टि साइडमा कस्तो राम्रो त्यो छ के, सल्लाहको सल्लाहको त्यो रुखहरू हुन्छ नि त्यस्तो छ। बुढी बुढीमा पनि आउनु भएको छ है।
वाउ।
सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। यहाँ हुनुहुन्छ मा,
तिम्रो चप्पल देखेर म खुसी भएँ।
मलाई चाहिँ हिँड्न गाह्रो भइरहेको छ। यहाँ चाहिँ अझै कतिजना मान्छे ओर्लिँदै छन्। फर्स्ट आइज न एकलट, उता पुगेर पनि हिँड्नु। त्यही त हो नि, आइज न आइज न। यो कसो केही मान्दिनँ क्या, आइज न। नजाने भनेर हुनु क्या। के भयो तिमीलाई? छिटो। यो हिँड्न भनेपछि चाहिँ यो कस्तो गर्छ फेरि भनेदेखि हिँड्न अलिकति पनि नमान्ने, के गर्ने भन्न। आइज न, त्यहाँ त त्यसो हिँड्ने त हो नि। ए त बस्नु त, म हिँडेर आउँछु त्यसो।
के?
आँखा तर्दैमा के हुने हो र, डराउँदैन म त। खसली मेरो चप्पल चाहिँ यसको पनि राम्रै छ है। यो 5 रुपियाँको दुइटावाला हो चप्पल त।
यहाँ देख, यहाँ देख न। मेरो होइन है विजय, विजय तेरो हेलमेट।
त्यही भएर पो खुसी भइरहेको रहेछ। ल विजय, तिम्रो हेलमेट चाहिँ हेर यहाँ फुटाइदिइसकेँ, तर पनि यसले उठाउनलाई ढिला गरिरहेको थियो है। तिम्रो रहेछ नि त, त्यही भएर। त्यही भएर अघिदेखि मेरो फोन बचाइदिए, हेलमेटलाई जे भन्यो केही हुन्न भनेको रहेछ, किनभने यो उसको रहेछ नि त। यहाँ चाहिँ यस्तो वनहरू छ। वन भने वन त भन्नु मिल्दैन, वन भनेको उयो त म देखाइदिन्छु है यहाँबाट।
अहिले त त्यहाँ कोलोनी बनाएर रहेछ क्या।
यहाँनिर कोलोनी बनाएको यति ग्रुपमा। के गर्ने, हिँड्न त्यसो गरौँ भने यो कति रहेछ, यो त केही भने मान्दैन क्या।
पर्दैन भने
यसलाई यहाँ मान्छेहरू देखेर अप्ठ्यारो लागिरह होइन, मलाई थाहा छ। यहाँ कस्तो राम्रो कि त्यही भएर देखाइदिउँ भनेको,
सबै त्यस्तै होला।
केही भने मान्दिनँ है बहिनी त। यताबाट चाहिँ के अरे त्यो सन्तानेश्वर मन्दिर पनि एकदमै नजिक छ होला।
त्यो डाँडा।
यतै डाँडातिर कतातिर पर्छ।
बाई बाई गाइज, हामी चाहिँ अब यति नै हो। अब हामी घर जान्छौँ अनि एप्स हान्छौँ, एप्स।
यति बिहान भात।
चाहिँ हाम्रो हसनाले चलाउँछ बाइक।
यो
कस्तो चिसो चिसो छ यहाँनिर त।
है तलभन्दा
तल त त्यति चिसै छैन नि। बसौँ गाइज, म चाहिँ बसेँ है त।
है
यहाँ चाहिँ अरू मान्छेहरू आउँदै हुनुहुन्छ।
यहाँ हामी पनि कुनै दिन यसरी नै पिकनिक, हामीलाई केही छैन।
हामी त आइसक्यो हो नि, हामी त आइसक्यौँ। अब अरू आएको इन्जोय गर्नु। हामी चाहिँ ग्रुप बसेर चाहिँ फोटो हानिदिरहन्। ओए यस्ता लिएर होइन फेरि केटी जोसमा चाहिँ। यहाँनिर कस्तो राम्रो राम्रो जङ्गल छ क्या, मलाई यो जङ्गलहरू कस्तो मनपर्छ।
यहाँ रातो माटो त अस्ति आउने थियो है हाम्रो।
अँ रातो माटो चाहिँ अब यदि तिमीहरूलाई घर पोत्नुपर्छ भने लिएर जाऊ ल। ल यहाँ कति धेरै छ, पोत्छ नि कतिले त।
अहिले कसले
जतिसुकै राम्रो घर बनाए पनि आँगनमा त पोत्नु त पऱ्यो नि त, पूजा गर्नु पऱ्यो नि त। जतिसुकै ठुलो घर राम्रो घर बनाए पनि रातो माटो चाहिँ चाहिन्छ नै। यता त लाली गुराँस पनि पाउँछ होला, तर पाउँदैन होला। सल्लाह सल्लाह छ
सल्लाह कहिले।
कहिले। ओए फेरि मैले यो भिडियो मेरो मामा घरदेखिको बनाएको थिएँ, फेरि मेरो मामा घर चाहिँ आउने होइन नि, सिधै भनिदिएको छु मैले। के हो पिकनिक मनाउँदैछ कि क्या हो? अघि नै देखाएको यही हो है। मेरो मम्मीको स्कुल पनि आइसक्यो।
यही हो हाम्रो मम्मीहरू पढेको स्कुल होइन,
अँ हाम्रो मम्मी सानी सबजना बाहिरबाट चाहिँ अलिकति त्यस्तो राम्रो देखेको छैन, तर भित्रबाट ठिकै है। म गइसकेको त छैन, तर पनि त्यहाँबाट गेटबाट राम्रो देख्छ नि त।
धेरै पढायो होइन सिर्फ।
नभन्दै भन्नु न, हाम्रो मम्मीहरूले मास्टर गरायो कि यहीँबाट, यहीँबाट मास्टर गर्नुभएको हो मेरो बाबा मम्मीले। ए बाबाले त होइन, मम्मीले चाहिँ, मम्मीहरूले। सबजना त फोन राखेपछि त है सबजना बुकमै हेर्ने भने।
ऊ के अरे मेरो मोबाइल बन्द भयो
लाग्थेन।
अलिक बाहिर यहाँ अलिक बढी
यहाँ चाहिँ यहाँ पनि एउटा स्कुल छ है। यहाँ हामी चाहिँ दसैँमा यहाँ पिङ पनि खेलेको थियो। उयो रुखको मुनि हाल्नु हुँदो रहेछ नि त पिङ, यहाँ रुख मुनि एउटा।
हाम्रो ओन्ली एन्ड वान क्याफे।
अँ हाम्रो क्याफे केही खानु पऱ्यो भने यहाँ जाउँ, बेकरी आइटम।
तपाईँहरूलाई पनि खानु जानु होला, तर हामीले किनेको छैन।
जाउँ दाइ जाउँ, दाइहरूलाई अगाडि पठाइदिउँ, हामी बिस्तारै जाउँ होइन। हामी चाहिँ मैले अघि नै देखाएको गेट आइसक्यौँ। कस्तो हात गल्दो रहेछ थाहा छ?
म चलाएर खिच्दिउँ तेरो भिडियो, तँलाई डर लाग्दैन भने?
हँ
तँलाई डर लाग्छ कि लाग्दैन?
किन
नभए भिडियो चलाएर खिचिदिन्छु।
पर्दैन पर्दैन, म तँलाई त्यति भरोसा पनि गर्नु सक्दिनँ। तैँले खिच्ने तैँले चलाउने। गाइस हाम्रो मामा घर आइपुग्यो।
ओहो कस्तो
आइपुग्यो है, आइपुग्यो। Thank you guys, thank you so much for watching this video. Please don't forget to like, share and subscribe.